समय, विशेष समय, अघि कार्यबोझका हामी सबै कुरा गर्दैछौँ नि। यो सबै परिस्थिति हुने भए हुनाले 5 दिन चाहिँ यो हामी इमोसनल कुरा मात्र नगरौँ। हप्ता दिनभरि अघिल्लो दिन अघिल्लो हप्ताभरि उठेका विषयहरू र उहाँहरूले पनि त्यो विषयलाई त्यहाँ रिफाइन गर्नु पर्ला अथवा त्यसको निम्ति रेफरेन्स खोज्नु पर्ला, सबै कुरा गर्नु पर्ला। त्यसको लागि शुक्रबार शनिबारको दिनको टाइम पनि उहाँहरूलाई उपलब्ध हुन्छ। त्यसो गर्दा अब नेक्स्ट विकमा मन्त्रीहरूले सामान्यतः हरेक दुईजना मन्त्रीले प्रत्येक दिन मन्त्रालयमा उपस्थित हुने उहाँहरूको आफ्नै हुन्छ, बाँडफाँड गर्नुभएको हुन्छ। त्यो आफै उपस्थित हुने दिनमा त्यो अर्को हप्ताभरिमा त्यो दुई दुईजना जो मन्त्रीहरू आइराख्नु भएको हुन्छ, तिन तिनजना मन्त्री आउनु भएको हुन्छ, उहाँहरूले त्यति दिनको आफ्नो दिनमा चाहिँ जवाफ दिनुहुन्छ। त्यो गर्दा दोस्रो हप्तामा जवाफ दिने भन्ने बनाइदियो भने यो व्यवहारिक पनि समयको सदुपयोग पनि हुन्छ, मन्त्रीहरूको लागि पनि व्यवहारिक हुन्छ, यो 5 दिनले गोलमाल हुन्छ। त्यस कारण दोस्रो हप्ता दिने भन्ने व्यवस्था गरौँ।
बरु 5लाई 3 गरौँ, जवाबदेही हुनुपर्छ। मन्त्रीहरू संसदप्रति जवाबदेही हुनैपर्छ, किनभने नागरिकका विषय सांसदहरूले संसदमा ल्याउँछन् र अनि सरकार मन्त्री चाहिँ खोज्नुपर्छ। उहाँहरूले तयारीको 3 दिनको समय 5लाई 3, 2 बढाएर 7 होइन, 5लाई 3 गरौँ, किनभने आजको समस्या आज भर्खर समाधान दिनुपर्छ। त्यस कारणले गर्दा 7 दिन त्यो चाहिँ अनुपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ।
हाम्रो 7 दिनभरिमा मन्त्रीज्यूहरूलाई गरेको त हरेकले सोधेको प्रश्नको त एउटा 6जनाले के के गर्नुभयो, एउटै जवाफले 6जनाले सोधेको कुरा पनि त आउला। त्यस कारण त्यो अर्को हप्ता नै के हुन्छ भने वैज्ञानिक हुन्छ। र त्यति गरियो भने त्यो 7 दिन लागू गरियो भने त उल्का हुन्छ भन्ने छ मलाई त, उल्का हुन्छ, जनताप्रति जवाफदेही हुन्छ। अहिले त यहाँ त लागू नै गर्न सक्ने कुरा हो, 5को कुरा होइन कि त्यति 7 दिनमा मन्त्रीहरूलाई जवाफ दिन ल्याइयो, यो नियमावली बाँधेर कार्यान्वयन गर्न सकियो भनेदेखि त ए ठुलो हुन्छ, धेरैपल्ट सलाम गरेको हुन्छ।